प्रधानमन्त्री शेरबहादुर देउवाले प्रहरीका सबै संगठनलाई प्रविधिमैत्री बनाउँदै लैजान निर्देशन दिनुभएको छ। सोमबार 67औं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले सूचना प्रविधिलाई समय अनुकूल परिवर्तन गरी अगाडि बढ्न सके मात्रै अपेक्षित परिणाम हासिल गर्न सकिने बताउनुभयो। उहाँले नेपाल प्रहरीलाई आगामी दिनमा थप आधुनिक व्यावसायिक स्रोत साधनले सम्पन्न बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
आजको युग सूचना र प्रविधिको युग हो। परम्परागत पद्धतिलाई समयको प्रवाहसँगै सूचना र प्रविधिले सुसज्जित तुल्याउँदै अघि बढ्न सके मात्रै कुनै पनि सङ्गठनको प्रभावकारिता कायम रहनुका साथै अपेक्षित परिणाममा पनि हासिल हुनेछ। यस कुरालाई मध्यनजर गरी प्रहरीको सबै संरक्षण कार्यशैलीलाई प्रविधिमैत्री बनाउँदै अघि बढाउन सङ्गठन प्रमुखलाई विशेष निर्देशन दिन चाहन्छु। गौरवमय इतिहास बोकेको नेपाल प्रहरीलाई आगामी दिनमा थप आधुनिक, व्यावसायिक, स्रोत साधन सम्पन्न सुरक्षा अङ्गको रूपमा विकसित गर्न सरकार प्रतिबद्ध छ। नेपालका लागि आधुनिकीकरण र सुदृढीकरणका लागि सरकारले सधैँ प्राथमिकता दिँदै आएको छ। अपराध नियन्त्रण र अनुसन्धान प्रहरीको मूल जिम्मेदारी हो। प्रहरीले आफ्नो यो मूल दायित्व इमान्दारीका साथ वहन गरे मात्र राष्ट्रको शान्ति सुरक्षा मजबुत हुन जान्छ। तसर्थ निष्ठावान एवं पूर्ण व्यावसायिक भई कसैको दबाव र प्रभावमा नपरी प्रचलित ऐन नियमले दिएको अधिकार प्रयोग गरी आफ्नो जिम्मेदारी कुशलताका साथ निर्वाह गर्न सकल जनतालाई निर्देशन दिन चाहन्छु। प्रहरीको कर्तव्यपरायण र समस्याप्रति जानकार छु। सीमित स्रोत साधन कठिनाइका बीच प्रहरीले अब्बल सेवा दिँदै आएको छ। प्रहरीलाई स्रोत साधनयुक्त बनाई उचित कार्य वातावरण दिन सकेमा नेपाल प्रहरीले अझ उत्कृष्ट परिणाम दिन सक्ने कुरामा कुनै शङ्का छैन। नेपाल प्रहरी सङ्गठनभित्र सबै कर्मचारीहरूको वृत्ति विकासलाई समयानुकूल सुधार गरी सक्षम, उपदेशित र उच्च मूल्याङ्कन गरी प्रहरी सङ्गठन निर्माणमा हामी सबै जोड दिन आवश्यक छ। यसका लागि आवश्यक योजना रणनीति अघि बढाउन गृह मन्त्रालयलाई पनि अनुरोध गर्न चाहन्छु। स्थानीय तहको निर्वाचन शान्तिपूर्ण निष्पक्ष वातावरणमा सम्पन्न गराउन नेपाली प्रहरीको भूमिका प्रशंसनीय छ। आगामी मङ्सिर 4 गतेमा हुन गइरहेको प्रदेशसभा तथा प्रदेशसभाको निर्वाचन निष्पक्ष, स्वतन्त्र, बाधा व्यवधानरहित वातावरण सम्पन्न गराउन कुनै कसर बाँकी राख्नु हुने छैन भन्ने कुरामा विश्वस्त छु।
कार्यक्रममा बोल्दै नेपाल प्रहरीका प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले सबै प्रहरी इकाइले आफ्नै भवनबाट सेवा दिन नपाइरहेको भन्दै आवश्यक व्यवस्था मिलाउन सरकारसँग आग्रह गर्नुभएको छ। महानिरीक्षक सिंहले केही प्रहरी कार्यालय ब्यारेकहरू अझै पनि अन्य निकायका व्यक्तिको घरमा आश्रय लिँदै आएको भन्दै आम नागरिकबाट प्रहरी कार्यालयका लागि प्रदान गरिएको जग्गा उपलब्ध गराई प्रहरी कार्यालयलाई आफ्नै भवनमा राख्न आग्रह गर्नुभयो।
सबै प्रहरी इकाइहरूले आफ्नै भवन र ब्यारेकमा बसेर सेवा गर्न पाइरहेका छैनन्। अहिले पनि धेरै प्रहरी कार्यालय र ब्यारेक भाडा एवं अन्य निकायका व्यक्तिको घरमा आश्रय लिँदै आएकोले आम नागरिकले प्रदान गर्नुभएको जग्गाको समुचित प्रयोग गरी थप कार्यालय र ब्यारेक स्थापनाको लागि तालुक मन्त्रालयबाट आवश्यक पहल हुने अपेक्षा गरेको छु।
महानिरीक्षक सिंहले निर्वाचन सुरक्षाको दीर्घ अनुभवको सदुपयोग गरी प्रभावकारी प्रहरी तथा म्यादी प्रहरी परिचालन, उत्कृष्ट अन्तर्निकाय समन्वयनका साथै शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गरी लोकतन्त्रलाई संरक्षण गर्नेमा प्रहरी प्रशासन प्रतिबद्ध रहेको बताउनुभयो। न्युज गृहका लागि मुना दबाडी, काठमाडौँ।